Welcome welcome again. आजको भ्लगमा म यहाँ वालिङ बजारबाट स्टार्ट गर्दैछु हैन। गाउँबाट आएको, यस्तो बाइक हिलो हिलो भएको थियो पानी परेर, अहिले धोइधाइ गरेर अब हाम्रो प्लानिङ चाहिँ सोरेकको मैदानमा जाने प्लानिङ छ। त्यही भएर हामी यहाँबाट स्टार्ट गरिरहेको छु मैले वालिङ बजारबाट। अब तेलसेल हालेर हैन अनि लाग्नुपर्छ। के हैन, पेट्रोल पनि हाल्यो, अब बाइक पनि धोयौँ। के हैन हजुर, अब हामी लाग्छौँ है। म नि फर्स्ट टाइम जाँदैछु। यो हाम्रो स्याङ्जाको एउटा घुम्ने ठाउँ भनौँ न, मध्येमा एउटा पर्छ। अब जाने चाहिँ यहाँबाट हो भन्ने चाहिँ मलाई थाहा छ होइन, तर बाटो चाहिँ पुरै थाहा छैन क्या मलाई। म स्याङ्जाकै मान्छे भए पनि पुरै थाहा छैन होइन। यहाँबाट जाने हो खासमा। अब जानुभएको मान्छेहरूलाई त के भएर होइन, नजानु हुनेहरूलाई चाहिँ यो भिडियो, नजाने मान्छेहरूको लागि यो भिडियो चाहिँ इन्फर्मेसन हुनसक्छ है। कोही आउनुभयो भने घुम्न जान कताबाट कसरी जाने भन्ने कुरा है त। अब हामी यो पुल तरेर जाने हो, सानो पुल, ज्याक्डी खोला भन्छ होला, ज्याक्डी खोला। यहाँबाट लाग्दैछौँ हामी है। जाने चाहिँ यतैबाट हो है। अब मलाई एक्ज्याक्टली कहाँ छ बाटो चाहिँ थाहा छैन, सोध्दै सोध्दै जानुपर्ने हुन्छ है। कस्तो हुन्छ बाटो म देखाइ नै हाल्छु है, चिन्ता नगर्नु होला। बाहुनथान जान्छ त्यता होला, सायद सोरेक जान्छ यताबाट हो कि, यताबाटै जस्तो लाग्छ मलाई। बस्नु त म पहिला यहीँ बसेर पढेको मान्छे हो है, तर खासै थाहा छैन क्या मलाई। पहिला पिच थिएन यो बाटो, हामी हुँदाखेरि कच्ची बाटो थियो, जे होस् हामी दौडिन्थ्यौँ यो बाटो चाहिँ होइन, खुब रनिङ गरिन्थ्यो लाउरे हुनुको लागि माथि डाँडासम्म। अहिले चाहिँ पुरै पिच हानेछ होइन, बोर्डमा लेखेँ होला नि होइन, हेर्दै हेर्दै जाने हो, सोध्दै सोध्दै जाने हो त। घर आएदेखि पानी परेर बिजोग छ यार। आज यसो घाम लागेको थियो, त्यही भएर घुम्न निस्केको। भर्खर धोएको के हिलो बनाउनु बाइकलाई, सोध्न पर्छ। दाइ सोरेक जाने बाटो यही होइन र? यो बाटो नछोडिकन गए पुग्छ? हजुर
तल्लो बाटो जानु, माथि गएर तल्लो
हजुर, हस् हस्, thank you. Confuse confuse छ क्या, कन्फ्युज कन्फ्युज। त्यही तल्लो त हो नि यो। ब्रदर सोरेक जाने बाटो यही होइन? ल thank you. किनारै किनार रहेछ, आफ्नै ठाउँतिर नि सोध्दै हिँड्नुपर्छ यार, कहिले नगएपछि यस्तै हो क्या। कन्फ्युज भएर अर्कै बाटो गयो भने झ्याउ हुन्छ नि त, टाइम पनि छैन। 1 बजिसक्यो अहिले, 1 बजिसकेको अवस्था छ, त्यही भएर अर्कै बाटो भुलेर गएर फेरि फर्केर आउनु पऱ्यो भने झ्याउ हुन्छ कि, त्यही भएर सोध्दै गएको राम्रो।
गुगल म्याप भन्दा राम्रो म्याप जस्तो लाग्छ क्या मलाई यो सोधपुछ भनेको। गुगल म्याप जता पनि देखाउन सक्छ। सोधपुछ म्याप हो क्या हाम्रो नेपालको अर्ग्यानिक। गुगलमा हान न, गुगलमा सोरेक मैदान हान त। पहिला यहाँ उखु त अझै पनि पाइँदो रहेछ यार। पहिला यस्तो उखु हुन्थ्यो यहाँ, उखु त अझै पाइँदो रहेछ। उखु हेर्नु त, उखु हो माया, उखु खेती। घाम चाहिँ लागेको छ है। जस माथि डाँडाबाट भ्यू कस्तो देख्छ, तपाईँको भ्युज कस्तो देख्छ। दोस्रो पुल आयो, के भन्छ अरे त्यहाँ ऊ पनि थियो कि प्याराग्लाइडिङ पनि गर्छन् कि त्यहाँबाट अहिले। पहिला एकचोटि प्याराग्लाइडिङको कम्पिटिसन पनि सायद यहीँबाट भयो जस्तो लाग्छ मलाई, एक्ज्याक्ट थाहा भएन होइन। जस प्याराग्लाइडिङ हुन्छ कि छ होइन, त्यही बाटो रहेछ है। कहाँसम्म पिच छ, कहाँबाट अफरोड छ त्यो चाहिँ थाहा छैन, जाँदै गर्दा थाहा भइ नै हाल्छ। कुखुरा पालन पनि रहेछ है बाटो। हाम्रो घरतिरको घुम्ने ठाउँ पनि यसो देखाइदिउँ भनेर क्या। म पनि गएको थिइनँ, अब त्यही भएर घुमिदिउँ न त भनेर।
Turn right.
यता हो सोरेक मैदान हानेको? सोध्न पर्ने भयो त यार, मलाई त यो त उनको त भरै लाग्दैन, यो
Continue straight.
Google म्यापको त भरै लाग्दैन मलाई यार। हाम्रै बरु अर्ग्यानिक सोधपुछ म्याप नै ठिक छ। यस्तो हिलो भएपछि त यार बाइक धोएको के अर्थ भयो त?
In 500 meters, continue straight.
Okay, कोही मान्छे देख्यो नि सोध्नुहुन्थ्यो यार। यहाँ रहेछ ल। यो सोरेक जाने बाटो यही हो नि दाइ?
हजुर होइन, यताबाट माथिबाट जानुपर्छ।
माथिबाट हो? ओहो, यो त झुक्कायो त यार। देखेँ त गुगल म्यापको भर हुँदैन भनेर मैले बुझ्यौ? यस्तो हुन्छ के? के हान्यौ तिमीले म्यापमा?
के हान के भने हौ? सोरेक मैदान हान्ने।
सोरेक मैदान जाने यहीँबाट हो नि त?
हजुर हजुर, हो, यहाँबाट जानु, सिधै जानु कि यता वालिङपोक नजानु न।
हजुर। ए हुन्छ हुन्छ, हस्, thank you. तिम्रो म्यापले फेल खान्छ यार। मैले भर्खरै भनेको थिएँ नि त, गुगल म्याप केही भर छैन, हाम्रै अर्ग्यानिक म्याप सोधपुछ म्याप ठिक छ भनेर। थाहा भयो? यस्तो हुन्छ क्या अब, यस्तो देख्यो नआएर काम छैन गुगल म्याप यो। त्यही नि हेर न एकछिन के देखाउँछ यहाँबाट। यहाँबाट चाहिँ हामी लेफ्ट जानु पऱ्यो है गाइस, राइट गयो भने बिजोग हुन्छ। माथिसम्म पिच छ भन्छ त।
भनेको गुगल म्याप हेर भन्नु।
होइन हेर न देखाउँछ कि भनेर खासमा होइन।
अब देखाएन त म के गरौँ त यार। अब फेरि यहाँ दुईवटा बाटो छ, फेरि यस्तो हुन्छ क्या। सोरेक मैदान जाने कता? यहाँबाट चाहिँ राइट रहेछ क्या हो, यहाँबाट चाहिँ राइट देखाएको होला क्या त्यसले। अब यो यस्तो घुमाउरो बाटो रहेछ, यता त होला नि, माथिसँगै पिच छ भनेपछि यतो त ठाडै उकालो रहेछ क्या।
घाम लगाइदियो क्या।
कति दिजुले 45 मिनट पुग्छ भन्छ त्यो,
31 मिनट देखाएको त म्यापमा त।
माथिसम्म पिच भनेपछि त्यही नै होला नि। माथिसम्म पिच छ भन्थ्यो त के हो, पक्की छ त, कच्ची बाटो आयो त यार।
एकछिन
हुन त दिजुले अलिकति कच्ची छ भन्छ त्यो, कच्ची छ भन्छ त्यो के अरे, थोरै चाहिँ कच्ची छ भन्छ त्यो क्या। त यही हेर्न आएको तिमी? ल सोरेकको डाँडा पनि आइयो होइन, हामी यही हुस्सु हेर्न आइयो हामी। अब हुस्सु हेर्छौँ। अब तपाईँहरूलाई म के देखाऊँ त यार, हुस्सु देखाउने त होला। अब हुस्सु हेर्ने जाने त होला, अब के गर्नु, कस्तो बेलामा आइयो भनौँ भने अब टाइम थिएन हामीसँग, गइदिउँ न त भनेर आयो। कस्तो हुस्सु लाग्यो यार। योभन्दा अलिक तल त थिएन क्या हुस्सु, ठ्याक्कै यहाँ माथि हुस्सु लागेको छ।
दिनभरि नै हो जाँदैन। के भगवान्, ल
कता ओह्रालो झऱ्यो त हामी त,
केही डाँडा जस्तो अब। यता एकजनादेखि दुईजना मान्छे पनि देखिन्न।
यही त होला,
पार्दैन जस्तो भयो।
यही हो
के भगवान्, यही त होला नि। हो रहेछ मैदान।
सोरेक मैदान, यही हो। यहाँबाट तल कता जान्छ? यताबाट तलतिर कता जान्छ?
माथि माथि जानु चाहन्छ।
माथि माथि जान्छ?
आयो आयो एकछिन।
कता माथि? त्यहाँ माथि हो जाने, खास माथि हो जाने, उता माथि
वा वा वा, उता आयो आयो।
यता बाइक
बाइक जान्छ।
बाइक जान्छ?
जानु।
जान्न? कहाँ रोक्ने हो त बाइक?
ओ त्यहाँ भवन छ नि।
ए
भगवान्,
पसल चाहियो भने पनि पसल छ त।
एकछिन खुल्यो खुल्यो।
सोरेक मैदान लेखेर रहेछ त्यहाँ होइन। अघि हुस्सु लाएर छेकेको थियो, अहिले चाहिँ अब खुलेछ अलिकति हल्का। हुस्सु हुस्सु छ, अब के गर्ने यसरी।
जाऊ जाऊ जाऊ।
माथि जान्न र
जाँदैन उतैसम्म त भन्छ, झर्ने भएर उतै जाने कि।
झरौँ नि, यही हो सोरेक मैदान। अब गाइस हेर्नु होइन, हामी चाहिँ सोरेक मैदान आइसकेछौँ। मान्छे दुईजना उता छन् होइन। सोरेक मैदान हुस्सु लागेर खासै केही देखेको छैन। अब म तपाईँहरूलाई के देखाउँ त खै यार। अलिअलि पसलहरू चाहिँ छ यता होइन, यसो रेस्टुरेन्टहरू। अब घाम लागेको भए चाहिँ बबाल देखिन्थ्यो है, अब अहिले घाम लागेको छैन होइन, अलिअलि खुल्दैछ। अब हामी माथि जान्छौँ होइन सोरेक मैदान। अब हामी माथि जान्छौँ, माथि गएर के कस्तो हुन्छ म तपाईँहरूलाई भनिहाल्छु है। सोरेक मैदान भनेको यही हो है। ऊ त्यहाँ तल गेट ऊ त्यहाँ तल छ होइन। हामीले ऊ त्यहाँ बाइक राखेको छौँ, केही देखेको छैन। अब के भनौँ तपाईँहरूलाई। अब यसरी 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 हामी चाहिँ यहाँ आइपुगेछौँ है। ऊ पारी पनि छ जाने ठाउँ होइन।
अब यता भइगयो, खास बाटो चाहिँ त्यो हो, हामी चाहिँ यता डाँडोतिर चढेको। हेर्नु त पहाडी छ मैदान, बल्ल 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 अलिक खुलेको छ अहिले खासै। अघि त केही थिएन, केही देखेको थिएन, हुस्सु लाएर अलिक अलिक खुलेछ। ऊ माथि रहेछ ऊ, त्यहाँ नि जाने हो। जाउँ यतापट्टि, यतापट्टि आऊ।
ए एउटा भिडियो बनाउँ न यसपालि।
ओके यतापट्टि आउन, बनाइदिन्छु कि म। बाघ हेर्ने, बाघ ऊ आऊ बाघ।
कुकुर होला बाघ।
यता रहेछ नि त राम्रो। मान्छेले यता भिडियो किन बनाइरहेछ भन्ने कुरो मैले खासमा यस्तो रहेछ क्या वास्तविक। बल्ल अलिक खुलेछ राम्रोसँग है। बाटो पनि रहेछ त, गाडीको बाटो यता।
ल यहाँ बसेर फेरि भिडियो बनाइदिन्छु। ल मेरो फोटो खिचिदिन्छु। के त राम्रो आएन क्या
तिम्रो मोबाइल नै राम्रो छैन अनि
आफू चाहिँ।
यता खुलेछ बल्ल। सोरेक मैदान यही नै हो है गाइस। अब यहाँबाट हिमाल सिमाल पनि देख्थ्यो अरे होइन, कतापट्टि साइड हो। अब अहिले सबै बादल लाछ, अब कतापट्टि साइड हो थाहा नै छैन। खासै मजा आएन यार, अनलक्की भयो क्या हामी। पानी परेको थियो, यस्तो घाम लाग्छ होला भने तलतिर त लागिरहेको थियो घाम, यहाँ यस्तो छ। ल गाइज, अब हाम्रो चाहिँ के भयो भने चाहिँ सोरेकबाट तपाईँहरूलाई भ्युज राम्रो देखिएन भनेर अब चाहिँ यहाँबाट हामी बाहुनथान जाने निर्णय गरेको छौँ होइन। मलाई त चिसो लागिसक्यो, अब हामी बाहुनथानतिर उक्लिन्छौँ, धेरै टाइम भुल्दैनौँ, एकछिन पुग्ने फर्किहाल्ने, यसो एक दुईजना फोटो खिचेर फर्किहाल्ने भन्ने कुरा भयो है। बाटो कस्तो छ थाहा छैन मलाई चाहिँ होइन, बाटो चाहिँ राम्रो छैन जस्तो लाग्छ मलाई चाहिँ होइन। हेरौँ कस्तो छ बाटो, let's see. अब यहाँबाट चाहिँ हामी राइट लाग्नुपर्ने हुन्छ है बाहुनथान जानलाई। बाटो कस्तो छ थाहा छैन नि फेरि, सम्झना बाटो कस्तो थाहा छैन। यहाँबाट माथि जाने हो,
कहाँ जाने?
यहाँबाट माथितिर लाग्ने बाहुनथान, बाहुनथान जान।
कहाँ हुन्छ नि त अनि।
अब चाहिँ हामी यहाँबाट बाहुनथानतिर लागेको छौँ होइन। बाटो त ढलान रहेछ, राम्रो होस् म चाहिँ त्यही चाहन्छु, बाटो राम्रो भएको देख्न चाहन्छु म है गाइस। यस्तो घुमाउरो घुमाउरो छ क्या बाटो फेरि, बाटो फेरि यस्तो कडा कडा छ होइन। पिच होला सायद, पिच छ होला सायद भनेको के। पहिला हामी दौडिने बाटो हो त यो। पहिला भर्ती हुनुभन्दा पहिला यता दौडिन्थ्यौँ कि हामी। पिच थिएन हो पहिला त्यति बेला, पहिला त्यति बेला पिच थिएन के।
होइन कुन भएर यस्तो माथि किन हिँडेको?
हजुर
यहाँ सिटी बजाउँदा बजाउँदै उहाँ त कता हजुरहरू?
हामी त यो बाहुनथान जाने हिँडेको।
हजुर बाहुनथान।
हजुर
ए यसो सहयोग गरेर गइदिनु नि त बाबु, उनीहरू त जाउने गएको भएर के
मलाई त थाहा थिएन, म त पहिलोचोटि आएको छु कि।
हो।
हजुर
के गर्नुपर्ने?
20 रुपियाँ दिनु नि नानी बाहुनथान सरसफाइको लागि।
त्यो
नि हजुरको सहयोगले के अरे सरसफाइ दिने, अब हामीलाई ओराले दिन्न नगरले दिन्न, तिमीहरूले गरेर उस गर भन्ने मात्रै हो,
किसी ने नहीं सोचा था प्रैंक करना इतना महंगा पड़ेगा। दोनों दोस्तों ने मिलकर बनाया प्लान और किया फावड़े को एल्यूमिनियम फॉइल से रैप, लगाया नकली सॉस और चिपकाए नकली घाव के निशान।
सरसफाइ गर भन्ने मात्रै हो।
दोनों ने ऐसे चिल्लाया मानो सचमुच की चोट लगी हो। उसी वक्त दोस्त भागा भागा आया और देखकर चोट उड़ गए होश। तभी इसे हॉस्पिटल ले जाने की जिद लगाता, लेकिन उठाने में नानी याद आई। तभी लड़की अपना
गाह्रो नमान्नु है सरसफाइलाई, अनि
हुन्छ।
ब्रह्मास्त्र नकली फावड़ा उठाती और सीधा
पानीको लागि हो के है।
ए हुन्छ हुन्छ, हस्, हुन्छ हुन्छ।
लड़की हलक में उतर आए, कर दी वही पैंट गीली। बाद में देखा पैर नकली घाव के स्टिकर से दोनों की अच्छे से बैंड बजाई। किसी ने नहीं सोचा था।
ए टिकट पो रहेछ यहाँ। ए टिकट सिस्टम पनि रहेछ, 20 रुपियाँ। यो त हामीलाई थाहा थिएन, अब के गर्ने त, काट्न परिहाल्यो टिकट है। देख्यौ बजार कस्तो छ, कलर गरेर कस्तो दामी देखिन्छ, लभली भ्यू देख्यौ। अँ पारी हो, अँ माथि हो के त्यो रुख भएको त।
अझै ए अघि न यही त देखाउने ठाउँ
अनि यस्तो बवाल छ ठाउँ देख्यौ।
अरू के
सोरेकको डाँडा भन्दा त यहाँबाट दामी देखेछ यार, होइन?
अँ पिङ्क भिलेज।
के भिलेज के रे, के भिलेज अरे?
अँ अँ Pink village.
Pink village. अँ
अघि त त्यहाँबाट डाँडा देखाएँ, यही डाँडा रहेछ कि।
हो। ए
अँ
के हो, पार्किङ यहीँ गर्नुपर्ने हो र क्या? ए यहीँ रहेछ पार्किङ गर्नु। ल गाइज, हामी चाहिँ अहिले तपाईँहरूलाई सोरेकको डाँडाबाट भ्युज देखाउन पाकेन भनेर चाहिँ त्यहाँ बाइक पार्किङ गरेर हामी चाहिँ अहिले यहाँ बाहुनथान भन्ने ठाउँमा आएको छ। यहाँ कसरी ल्यायो यिनीहरूले बाइक यहाँ? जम्मा
अझ उतै हो।
यस्तो छ। यो चाहिँ राम्रो ठाउँ छ होइन। यहाँबाट देख्छ कि यसलाई भ्युज हेर्न रेडी हो केटा हो। हेर्नुहोस्, पिङ्क
पिङ्क भिलेज,
पिङ्क सहर हो कि यो। ल हेर्नु,
पिङ्क सिटी।
यस्तो बवाल देखिन्छ पिङ्क सिटी यहाँबाट। हाम्रो ठुलबुवा घर हो त्यहाँ पारी हो,
उ त्यो त उ त्यो पुल हो।
मिर्दे हो। सबसे कुनाको सेतो छ नि एउटा ठुलो अग्लो, त्यही नै हो त ठुलबुवा घर हो। उता रामबादशाह, उता वालिङ बजार। दामी देख्दो रहेछ यार।
पिङ्क सिटी हो नि त।
जाउँ चलाउ
कता छेउमा हुन्छ।
उताबाट हेर्न सक्नुहुन्छ भ्युज है, कस्तो दामी देखिन्छ। तपाईँहरूको लागि म यस्तो चिसो छु, चिसोमा यस्तो रुगा लागि माथि सोरेकबाट राम्रो देखेन भनेर यहाँबाट तपाईँहरूलाई भ्युज देखाउन आएको।
त्यहाँ पनि छ अझै।
यही नजिक हुँदा हुँदै हामी फेरि उहाँ माथि गएको कि वहाँबाट राम्रो देख्छ भनेर। हुस्सु लाएर केही देख्न सकेन, यहीँबाट हेर्नुपर्ने हुन्छ है। Look at the view guys, कस्तो दामी देखिन्छ कलर। अनि साइडमा आँधी खोला है, बवाल देख्छ, बवाल बवाल। हामी जाने त्यो हो डेस्टिनेसन भनेको सिङ्गल ट्री बाहुनथान भन्छ त्यसलाई। त्यहाँबाट गएर फोटोसोटो खिचिन्छ।
नेपालको झन्डा रहेछ यहाँ है। त्यहाँ फोटो खिच्ने ठाउँ यस्तै हो। एउटा रुख छ होइन, पहिलेदेखि हो। यो चाहिँ चौतारी चाहिँ बनाएको रहेछ। यहाँ चक्कर खायौँ हामीले, अब फर्किन्छौँ। पिरो भयो। पोखरी पनि बनेको रहेछ। अब त्यो डाँडामा गएर खिच्ने, अनि फर्किने।